हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूमा दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि मेरो युट्युब च्यानलमा मैले नयाँ भिडियो ल्याएर आज उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ र मेरो भिडियो मन पराउनुहुन्छ भने, मन पराइदिनुहुन्छ भने पक्कै पनि मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने आशा छ। र सँगसँगै यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सम्पूर्ण साथीहरूले चाहिँ मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ। र विशेष गरेर चाहिँ आज तपाईँहरूमाझ चाहिँ मैले नयाँ भिडियो ल्याएर आउने निर्णय गरेँ र आज मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। र आजको भिडियो तपाईँहरूलाई पक्कै पनि विशेष रहनेछ। र फेरि पनि तपाईँहरूमाझ चाहिँ म फेरि पनि उपस्थित भइसकेको छु मेरो युट्युब च्यानल अथवा मेरो यो क्रमशः भिडियोमा। र हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। र अहिले चाहिँ विशेष गरेर चाहिँ म हाल क्रोएसिया अर्थात् है 2023 जनवरी तपाईँको जनवरी 1 देखि चाहिँ तपाईँको क्रोएसिया चाहिँ एउटा सेन्जेन एरिया परिसकेको युरोप क्षेत्र, जहाँ म क्रोएसियाबाट चाहिँ बोलिरहेको छु तपाईँहरूमाझ चाहिँ यो भिडियो अन्तर्गत। र विशेष गरेर चाहिँ क्रोएसियामा चाहिँ अहिलेको तपाईँको 6 बजेर 48 मिनट गयो, समय राति भइसक्यो। तर पनि यहाँ चाहिँ यो मौसम यो टाइममा चाहिँ अलिकति ढिलो ढिलो रात पर्ने रहेछ। यहाँ चाहिँ लगभग 8:30 9 बजी मात्रै लगभग रात पर्छ रातिको। र विशेष गरेर चाहिँ आज चाहिँ म तपाईँहरूमाझ चाहिँ नयाँ भिडियो ल्याएर उपस्थित भएको छु र सदैव पनि म तपाईँहरूमाझ चाहिँ भिडियो ल्याएर आउने क्रममै छु। र विशेष गरेर चाहिँ क्रोएसियामा अहिले आज चाहिँ भनेको तपाईँको मे 5 तारिक भयो, मे 5 तारिक 2024को। र अहिले केही कुराहरू चाहिँ यहाँको गभर्मेन्टले, क्रोएसियाको गभर्मेन्टले चाहिँ केही होइन अलिकति सहज तरिकाले सहज बनाउने, जस कामदारहरूलाई चाहिँ हामी कामदारहरूको लागि चाहिँ अलिकति सहज बनाउने निर्णय गरेको छ भन्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा अथवा साथीहरूको पोस्टहरूमाबाट चाहिँ बुझिरहेछौँ। अहिले चाहिँ विशेष गरेर चाहिँ हाम्रो टिआरसी कार्ड चाहिँ तपाईँको पहिला चाहिँ 1 वर्षको मात्रै बनिन्थ्यो, 2024 अहिलेसम्म चाहिँ 1 वर्षसम्मको मात्रै टिआरसी कार्ड बनिँदैछ। र विशेष गरेर चाहिँ अब चाहिँ तपाईँको टिआरसी कार्ड चाहिँ लगभग 3 वर्षको भनौँ, 3 वर्षको बनिन्छ भन्ने कुरा चाहिँ केही सुन्नमा आएको छ। र विशेष गरेर चाहिँ अब 3 वर्षको बनियो भने चाहिँ टिआरसी कार्ड एकदमै राम्रो हुन्छ, किनकि रिन्यूहरू धेरै गरिरहनु परेन होइन, सँगसँगै झन्झटिलो धेरै कम हुन्छ। र विशेष गरेर चाहिँ 3 वर्षको भइदिए राम्रो हुन्छ। हामी नेपालीहरूलाई पनि काम हामी 3 वर्षभित्रमा जहीँ पनि गएर चाहिँ काम गर्न एउटा भनौँ न जहाँ यो क्रोएसियाको जुनै ठाउँमा पनि गएर कम्पनीहरू चेन्ज गरेर पनि काम गर्न जस मिल्छ। यदि 3 वर्ष मजाले चाहिँ भइदियो भने जस आशा छ, भइदियो भने राम्रो हो। र यदि अब साँचो हो कि झुटो हो भन्ने कुरो चाहिँ अहिलेसम्म चाहिँ जस प्रमाणित भएको छैन, तर पनि यहाँको गभर्मेन्टले चाहिँ त्यस्तो नियम बनाएको छ अरे, तर लागू चाहिँ भएको छैन भन्ने कुरा चाहिँ आइरहेको छ साथी हो। र विशेष गरेर चाहिँ अर्को कुरा चाहिँ के छ भने अब कतिपय साथीहरू चाहिँ पोर्चुगल, क्रोएसियाबाट, पोल्यान्डबाट होइन, माल्टाबाट चाहिँ पोर्चुगलहरू चाहिँ छिरिराखेको थियो योभन्दा अगाडि चाहिँ। तर अहिले फेरि नयाँ नियममा चाहिँ तपाईँको पोर्चुगल चाहिँ जानु नपाउने, भिजा लाएर जानुपर्ने अवस्था भन्ने कुराहरू चाहिँ न्युजमा आइरहेको छ। यो पनि साँचो हो झुटो हो होइन, यो कुरामा पनि हामी अब अलिकति सचेत छैनौँ, तर यस्तो न्युजहरू चाहिँ आइरहेको छ साथी हो।
र यदि तपाईँ पनि क्रोएसिया आउँदै हुनुहुन्छ, यदि आउन चाहनुहुन्छ, आउने इन्ट्रेस्टमा हुनुहुन्छ भने चाहिँ क्रोएसियाको कमाइको हिसाब, मैले प्रायः जसो कमाइको कुराहरू धेरै हामी नेपालीहरूको कमाइको कुराहरू पनि मैले अरू अरू भिडियोमा गरेको छु। र सँगसँगै यहाँको चाहिँ खर्च कति हुन्छ त खानुमा, लाउनुमा, बस्नुमा होइन, यस्ता चाहिँ तपाईँको विविध कुराहरू चाहिँ मैले तपाईँको अरू अरू भिडियोमा पनि मैले बनाइसकेको छु। तर पनि क्रोएसियामा जस हावापानी सँगसँगै यहाँको जनजीवन चाहिँ एकदमै राम्रो छ है साथी हो। र हामी नेपालीहरूलाई चाहिँ कमाइको हिसाब गर्ने हो भने मैले भनिसकेँ अस्ति नै, लगभग लगभग कमाइ त त्यही ठिकठिकै हुन्छ। मिनिमममा 60-70 हजारदेखि लिएर 2-3 लाख थाप्नेसम्महरू छन्। र प्रायः जसो कमाइको हिसाब चाहिँ ठिकठिकै छ। र खानुमा चाहिँ अलिकति बढी खर्च हुनसक्छ, किनकि यहाँ आफै किनेर खानु पऱ्यो भने चाहिँ हरेक सामानहरूको मूल्यहरू चाहिँ एकदमै महँगो छ भनौँ। अब तपाईँको युरोपको विभिन्न ठाउँहरूमा पनि महँगो त महँगै छ, तर हामी क्रोएसियामा पनि एकदमै महँगो रहेछ भनौँ। लगभग लगभग एक केजी चामललाई तपाईँको लगभग 150-200 रुपियाँ चाहिँ नेपाली पर्न जाँदो रहेछ केजीको। र टमाटरहरू त्यस्तै। र हरेक कुराहरू चाहिँ यहाँ चाहिँ खानुहरूमा चाहिँ एकदमै महँगो रहेछ होइन। आफै खानु पऱ्यो भने चाहिँ लगभग लगभग कम्तीमा पनि तपाईँको 120 युरोदेखि लगभग 200 युरोसम्म चाहिँ साधारण खाना चाहिँ तपाईँको महिनामा चाहिँ एकजना व्यक्तिले चाहिँ सकाउँदो रहेछ है साथी हो। र खानुमा चाहिँ यस्तो यस्तो खर्चहरू चाहिँ क्रोएसियामा आउँदो रहेछ। र कमाइको हिसाब गर्ने हो भने त्यही हो, 70-80 हजार, 90 हजारदेखि लिएर 2-3 लाखसम्म कमाउनेहरू छन् क्रोएसियामा। र विशेष गरेर तपाईँ आउँदै चाहनुहुन्छ भने चाहिँ विशेष गरेर चाहिँ क्रोएसियाबाट चाहिँ क्रोएसियामा चाहिँ विभिन्न क्याटेगोरिजमा अब सिजनको बेलामा चाहिँ कामहरू चाहिँ सुरु हुन्छ, कामहरू गर्नु सक्नुहुन्छ जस आउनुभयो भने। र विभिन्न ठाउँमा तपाईँहरू चाहिँ विभिन्न क्रोएसियाको विभिन्न ठाउँमा चाहिँ तपाईँ पर्न सक्नुहुन्छ। कामहरू चाहिँ अब त्यही हो, यहाँ भनेको एग्रिकल्चर सम्बन्धी प्रायः जसो, सँगसँगै म्यानुफ्याक्चर सम्बन्धी, कन्स्ट्रक्सन लाइन होइन, विभिन्न क्याटेगोरिजमा काम पर्न सक्छ होइन। र यस्तै यस्तै छ। र यहाँ घुम्नको पनि एकदमै लाइकको ठाउँहरू छ क्रोएसिया। र सँगसँगै तपाईँको यहाँको टिआरसी कार्ड मिलेपछि पाएपछि तपाईँ विभिन्न ठाउँहरू पनि तपाईँ युरोपको 27-28वटा कन्ट्रीहरू पनि जान सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। यसको फाइदा यो पनि छ। तपाईँ यदि फ्रान्स जर्मनी जानुहुन्छ भने पनि तपाईँको टिआरसी कार्डले चाहिँ मजाले जान मिल्छ र घुमेर आउन सक्नुहुन्छ। यस्ता यस्ताहरू चाहिँ फाइदाहरू पनि छन् होइन। र यहाँ अलिकति बेफाइदा पनि छन्, फाइदा पनि छन्। तर विशेष गरेर चाहिँ हामी नेपालीहरूको लागि हावापानी चाहिँ मेन राम्रो छ। र यदि तपाईँ आउँदै हुनुहुन्छ, आउन चाहनुहुन्छ भने चाहिँ विशेष गरेर चाहिँ मेरो भिडियोले तपाईँहरूलाई विशेष गरेर ज्ञान दिन सक्छ। भिडियो पनि हेरिरहनु होला। मैले प्रायः जसो डेली चाहिँ तपाईँहरूलाई चाहिँ मैले भिडियो ल्याएर उपस्थित भएको छु। म चाहिँ अहिले क्रोएसियाको जाग्रेब सिटीभन्दा चाहिँ केही माथि भिलेज साइडमा चाहिँ गएर चाहिँ भिडियो बनाउने क्रममा छु। ए साथी हो, क्रोएसियाको यो चाहिँ भिलेज साइडको घरहरू सँगसँगै यो चाहिँ तपाईँको एग्रिकल्चर सम्बन्धी ऊहरू हो। जस भनौँ अब यतापट्टि यस्तो छ र यतापट्टि यो के हो पाकेर रटरम्म छ तपाईँको। अनि घरहरू यस्तो छ, हेलिकप्टरहरू पनि कुदिरहेको छ, देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ। यो चाहिँ म चाहिँ यो झारबारीबाट चाहिँ म चाहिँ आज चाहिँ यसो तपाईँको जङ्गल घारीबाट चाहिँ यसो हिँडेर आइरहेको छु। ल हेलिकप्टर पनि कुद्दो रहेछ पुरै। यो चाहिँ भिलेज साइडको दृश्य हो, एकदमै राम्रो छ, जस सुन्दर छ, हावापानीहरू एकदम राम्रो छ, स्वच्छ छ, जस वायु प्रदूषण सँगसँगै धेरै हो हल्ला भएको ठाउँ चाहिँ होइन रहेछ। यो भिलेज साइडमा चाहिँ अलिकति क्रोएसिया जस्तो एउटा ठुलो ठाउँ होला भन्ने सोचेको थिएँ, तर पनि अलिकति सानै ठाउँ रहेछ। सानो ठाउँमा चाहिँ यस्ता यस्ता भिलेज साइडमा चाहिँ यस्तो रहेछ, सुनसान वातावरण सँगसँगै यहाँको हरियाली प्लस यहाँको स्वच्छ जनजीवन, स्वच्छ पानी होइन, हरेक कुराहरू चाहिँ यहाँ चाहिँ हाम्रो नेपालको जस्तै रहेछ है। लगभग लगभग नेपालकोसँग मैले भनिसकेँ, हाम्रो हावापानी चाहिँ 80% मिल्न जान्छ र सँगसँगै यहाँ बस्नु हामी नेपालीलाई लायकको पनि छ। हेर्नुहोस्, मकैबारीहरू पनि देख्न सक्नुहुन्छ। यो ठ्याक्क हाम्रो नेपाल जस्तै छ, ठ्याक्कै नेपाल जस्तै है, ठ्याक्कै।